एमाले भित्र मुख्यमन्त्रीको कुर्सीमा खिचतानी, ओली आफ्ना निकटस्थ भित्र्याउन सक्रिय, पौडेल र पोखरेलको फरक किता। नेपाली काङ्ग्रेससँगको सत्ता गठबन्धन भत्किएर नेपाली कम्युनिस्ट पार्टी नेकपासँग नयाँ समीकरण बनेपछि नेकपा एमालेको भागमा पुनः प्रदेश सरकारहरूको साँचो आइपुगेको छ। साउन 9 गते एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक प्रचण्डबीच भएको 3 बुँदे सहमति अनुसार सुदूरपश्चिम र कर्णाली नेकपाको भागमा परेका छन् भने कोशी, लुम्बिनी र बागमती प्रदेशको नेतृत्व एमालेको काँधमा आएको छ। कर्णालीमा मङ्गलबहादुर शाही मुख्यमन्त्री नियुक्त भइसकेका छन् भने सुदूरपश्चिममा खगराज भट्टले कमान सम्हाल्दैछन्। तर आफ्नै भागमा परेका 3 प्रदेशमा मुख्यमन्त्री कसलाई बनाउने र कसलाई ढाल्ने भन्ने विषयलाई लिएर एमालेको केन्द्रीय राजनीतिमा शक्तिको भीषण जुदाई सुरु भएको छ। पार्टीभित्र आफ्नो पकड मजबुत बनाउन र पछिल्लो समय पार्टी पुनर्गठन अभियानमा लागेका नेताहरूलाई पाखा लगाउन अध्यक्ष ओली आफै मुख्यमन्त्रीहरू फेर्ने रणनीतिक खेलमा उत्रिएका छन्। तर अध्यक्ष ओलीको यो स्वेच्छाचारी कदम विरुद्ध उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल भने फरक कितामा उभिएका छन्। उपाध्यक्ष पौडेलकै रोबरमा नयाँ वाम गठबन्धन बनेकाले उनी पार्टीभित्र हठात गरिने नेतृत्व फेरबदलको विपक्षमा उभिएपछि एमालेभित्रको आन्तरिक कलह सतहमा छताछुल्ल भएको छ।
Extreme Energy Drink.
Bagmati प्रदेश थपलियालाई फाल्न 17 सांसदको हस्ताक्षर, किरण थापालाई अघि सार्ने दाउ। बागमतीमा शनिबार अध्यक्ष ओलीकै उपस्थितिमा संसदीय दलका नेता जगन्नाथ थपलियालाई मुख्यमन्त्री बनाउने प्रारम्भिक सहमति भएको खबर बाहिरिएको थियो। तर 24 घण्टा नबित्दै पार्टीभित्रैबाट थपलिया विरुद्ध विद्रोह सुरु भएको छ। एमाले बागमती प्रदेश अध्यक्ष कैलाश ढुङ्गेलका अनुसार भक्तपुर 2 कबाट निर्वाचित युवा नेता किरण थापा मगरको सम्भावना उत्तिकै बलियो बनेको छ। थपलियालाई दलको नेताबाट हटाउन एमालेका 25 मध्ये 17 जना, कतिपयको दावी अनुसार 19 जना सांसदहरूले हस्ताक्षर सङ्कलन गरिसकेका छन्। बागमतीमा सरकार बनाउन राप्रपा निर्णायक शक्ति हो। राप्रपाका सांसद भुवन पाठकले साउन 20 गते बस्ने कार्य सम्पादन समितिको बैठकले मात्र कसलाई समर्थन गर्ने भन्ने निर्णय लिने बताएका छन्। उता सत्ता गुमाउन लागेका काङ्ग्रेसका मुख्यमन्त्री इन्द्र बानिया पनि राप्रपाको सहारा लिएर सरकार टिकाउने कसरतमा छन्। तर एमालेभित्र राप्रपाका लागि किरण थापा नै सर्वस्वीकार्य पात्र भएको भन्दै उनलाई मुख्यमन्त्रीको रूपमा अघि सार्न अध्यक्ष, उपाध्यक्ष र महासचिव तहमा समेत व्यापक दबाव बढेको छ। कोशी प्रदेश हिक्मत कार्कीलाई हटाउने ओलीको रणनीति, विष्णु शङ्करको कडा अडान। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीसँग अध्यक्ष ओली कडा रूपमा रुष्ट बनेका छन्। हिजोसम्म ओलीका अति विश्वासपात्र मानिने कार्कीले पार्टी पुनर्गठनको पक्षमा अभिव्यक्ति दिन थालेपछि दुई नेता बीचको सम्बन्ध पूर्ण रूपमा चिसिएको छ। ओलीले कार्कीलाई मुख्यमन्त्रीबाट हटाएर आफ्नो खटाइमा हिँड्ने तिलकुमार मेन्याङ्बोलाई कुर्सीमा बसाउन चाहेका छन्। यसै रणनीति अनुसार पार्टी सचिव एवं कोशी इन्चार्ज शेरधन राई सांसदहरूसँग लगातार गुटगत छलफल र भेटघाटमा व्यस्त छन्। तर संविधानको धारा 168 को 5 बमोजिम मुख्यमन्त्री बनेको कार्कीलाई हटाउन संसदीय दलमा 2/3 बहुमत चाहिन्छ, जुन ओली पक्षसँग सहजै उपलब्ध छैन। कार्की स्वयंले आफूलाई हटाउने भए पार्टीको केन्द्रीय सचिवालयबाटै आधिकारिक निर्णय हुनुपर्ने अडान राखेका छन्। अर्कोतर्फ उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले कार्कीलाई हठात हटाउँदा पार्टीमा गलत सन्देश जाने भन्दै कार्कीको ढाल बनेर उभिएका छन्। लुम्बिनी प्रदेश चेतनारायणको कुर्सी जोगाउन शीर्ष नेताको कसरत। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यलाई पनि फेर्न प्रयास नभएको होइन। ओली गुटले लुम्बिनीमा पनि अनुहार फेर्न खोजिएको थियो। तर उपाध्यक्ष पौडेल र महासचिव पोखरेलले कडा अडान लिएपछि आचार्यको कुर्सी तत्कालको लागि जोगिएको छ। मुख्यमन्त्री आचार्यले शीर्ष नेताहरूसँग आफ्नो सुमधुर सम्बन्ध रहेको र केन्द्रको सहमति अनुसार नै आफ्नो नेतृत्वले निरन्तरता पाउने दावी गरेका छन्। सचिवालयको निर्णय नै अन्तिम हुने प्रवक्ताको दावी। एमाले भित्र चुलिएको यो आन्तरिक खिचतानीबारे उपमहासचिव एवं प्रवक्ता लेखराज भट्टले पार्टी अध्यक्षको इच्छा र गुटगत प्रभाव रहने स्वीकार गर्दै विवाद भएका ठाउँमा छलफल गरेर केन्द्रीय सचिवालयले नै अन्तिम निर्णय लिने बताएका छन्। उता ओलीकी सचिवालय प्रमुख निरुदेव पालले पनि बागमती र कोशीको विषयमा छलफल जारी रहेको र निर्णय आउन बाँकी रहेको बताएकी छिन्। सत्ता र शक्ति हत्याउन आफ्नै दलका मुख्यमन्त्री ढाल्ने र निकटस्थलाई काखी च्याप्ने शीर्ष नेताहरूको यो दाउपेचले एमाले भित्रको गुटबन्दीलाई झनै उग्र बनाएको छ। जनताको मुद्दा र प्रदेशको विकासभन्दा आफ्नो मान्छेले कुर्सीमा पुर्याउने खेलमा नेताहरू मस्त हुँदा प्रदेश सरकारहरू फेरि पनि अस्थिरता र गुटगत राजनीतिको भुमरीमा फँसेका छन्। उज्यालो विशेषको अङ्क यति नै। विवेक लोप्चन चाहन्छु। हामीलाई उज्यालो नेटवर्क.कममा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। नमस्कार।